गाइज गुड आफ्टरनुन, सबलाई ठिक होला, मलाई ठिकै छ। म चाहिँ अहिले किन स्यास्यामा छु भने आज चाहिँ हामी कार्तिकेश्वर जान लाग्छौँ। म स्कुलबाट हाफ छुट्टी लिएर आएको, को चाहिँ काका ल्याइदिनु भएको थियो, कोची कोची आयो हजुरहरू। मैले हजुरले भन्नुभयो होला कति टाइमदेखि भिडियो नआयो होला होइन, किनभने मेरो यहाँ खुट्टामा होइन फ्र्याक्चर भएको थियो यो खुट्टामा होइन। यहाँनिर चाहिँ बाख्रै बाख्रा छन् होइन, आमा हाम्रो माथिको आमाको यहाँनिर। खाजान भइसक्यो आमा, खाजान भइसक्यो।
भर्खर त आउँदैछ बा।
ए चरण जानु भएको, चरण जानु भएको रे। अनि अब यो धेरै दिनपछि एक महिनापछि भिडियो होला है गाइज, यो हजुर योभन्दा पहिलाको लेटेस्ट भिडियो हेर्नु होला है। ल अब हामी यता तलतिर नै। हेलो गाइज, अहिले चाहिँ म आइसकेँ यहाँ साउजनी। स्कुल छुट्टी गरेर आयो त नि। सुदर्शनहरू चाहिँ कहाँ छ?
गइसक्यो त्यहाँ।
अब हामी कार्तिकेश्वर बाइकमा जाने, एक दुई अनि गुरु अनि एकजना बाइकवाला मान्छे, चारजना अट्छ कि अट्दैन होइन। केराको खम्बा है, अट्दैन होला है।
चारजना त अट्दैन होला यार। अहिले चाहिँ गएको थियो चारजना,
को को?
युके सुदर्शन अनि म ऊ अनि के अरे युदिन, अनि त्यसपछि ऊ गएको थियो, अनि त्यो बाइकको मान्छे।
ओइ ओइ
बोल भनेर।
भाइ अहिले चाहिँ हामी बाइकबाट आएर होइन माथि भजन पनि गएर आइसक्यो हामी। मैले त्यो भिडियो बनाउनु पाइनँ किनभने गुरु आफ्नै मोबाइलमा बनाउनु भएको थियो, अरू त्यहाँ गइरहेको थियौँ। त्यस अब त्यहाँ अहिले देख्नुभयो होला अलिअलि माथि छ भिडियो होइन। यहाँ चाहिँ ऊ भइरहेछ, बत्ती बालिरहेछ।
ओम फट स्वाहा, ओम फट स्वाहा, ओम फट स्वाहा, ओम फट स्वाहा, ओम फट स्वाहा,
यही त हो।
ओम फट स्वाहा।
कहाँ छ कार्तिकेश्वर?
यो नुवाकोटभरि, यो काठमाडौँभरि, नुवाकोट काभ्रे सबैमा, यो नुवाकोटमा दुर्गा रामेश्वर पनि।
यो रामेश्वर हो र कुन यो कुन यो होला।
ओम फट स्वाहा।
सबभन्दा ठुलो भयो यो महादेव।
ओम फट स्वाहा।
कार्तिकेश्वरमा महादेवले त्रिशूल गाडे।
ओम फट् स्वाहा।
यो
कस्तो थियो हेर्न सेप,
ओम फट् स्वाहा।
केही गर्दैन।
ओम फट् स्वाहा। ओम।
खै त गएको तिमीहरूले नानी।
सक्दैन ब्याग ल्याइदिनु हामी चलाइदिनु सक्दैन ब्याग
अब सबतिरको मिलाउनु।
यो विन्ध्याचल धाममा चाहिँ समाधि हुन्छ भनेर चाहिँ उहाँ गुरुले गर्नुभएछ।
ल्याइदिनु। म सक्दिनँ जालिएर। बुवा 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 बुवा
कहाँ विन्ध्याचल धाम भने कहाँ
यहाँ
बुवा ब्याग ल्याइदिनु।
पल्लो दोकान हजुर त्यहीँ ल जाउँ न चियाको
यसलाई चाहिँ मेन यसलाई चाहिँ तिम्रो पर्ला यार,
ल त्यो खाऊ अनि चिया खान आऊ है है।
ल जाऊ चिया खान्छ चिया खान्छ।
यसलाई तिम्रो पर्ला।
म
कस्तो यार तिमीले चिया आइसक्यो?
अँ हाल्यो।
यहाँ कस्तो पोल्ने चिया यार। अरू गाजीका
जोगी छोरी छोरी उनीहरूले ब्याग।
नभन्न बन्द।
चिया ला गाई भन्न अर्को नि।
चाहिँ हामी आइसक्यो होइन, अनि हामी आइसक्यो। अब हजुर देख्नु नै भयो होला, यता त्यो पशुपतिको छोरी हुन्छ नि, उहाँले चाहिँ मलाई अलि राम्रै राम्रै भन्नुभयो। उहाँ पशुपतिको चाहिँ धेरै राम्रो मान्छे हुनुहुनेछ, बाबा रहेछन् होइन। मैले यहाँ कहाँनिर कस्तो देखाएको थिएन गाइस। उहाँ चाहिँ नेपालको धनीकै छोरा भन्ने सुनेको थिएँ। हामी भर्खरै आयो। ल यति नै गाइस, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु होला। धेरै दिनपछि भेटाएको छ, अब फेरि भोलि पनि हाल्न सक्छु। ल बाई।